Hello and welcome to another video. Nyadi hydro power चाहिँ लगभग 6-7 दिनदेखि लगातार यसरी बढिरहेको छ र यसको चाहिँ भिडियो मैले लगभग 4-5 दिन अगाडि चाहिँ युट्युब च्यानलमा हालेको थिएँ र त्यो बेला चाहिँ यसको प्राइस चाहिँ 495 को लेभलमा थियो र त्यो बेला पनि हाम्रो टार्गेट भनेको चाहिँ यो एउटा हायर डिग्रीको थर्ड वेभको लागि थियो र यो चाहिँ 711 को लेभल थियो। र आजको दिनमा हेर्ने हो भने यसको प्राइस चाहिँ 586 को लेभलमा पुगिसकेको छ र यसको लङ टर्मको चार्ट चाहिँ एनालाइसिस गर्ने हो भने यसले चाहिँ लगभग 175 को लेभलमा बटम लगायो। त्यसपछि first, second, third, fourth, fifth गरेर एउटा हायर डिग्रीको यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो र यहाँनिर एबिसी गरेर यहाँ सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो चाहिँ यसरी थर्ड वेभको लागि गइरहेको छ र थर्ड वेभको टार्गेट भनेको चाहिँ 711 को लेभल छ। र यो थर्ड वेभ जाँदाखेरि पनि यसको इन्टर्नल सब वेभ जुन हुन्छ त्यो काउन्ट गर्ने हो भने यहाँनिर यसले as a leading diagonal first wave complete गर्यो, त्यसपछि यहाँनिर सेकेन्ड वेभ र अहिले चाहिँ यो थर्ड वेभको पनि इन्टर्नल थर्ड वेभको लागि गइरहेको छ। र बिस्तारो अब आउने दिनमा यहाँबाट प्राइस अझै बढेर यो 711 को लेभलसम्म पुग्न सक्छ र यो चाहिँ एउटा मिनिमम टार्गेट हो। थर्ड वेभ यदि एक्सटेन्ड गर्छ भने योभन्दा माथि पनि पुग्न सक्छ, तर एउटा रिस्क म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने चाहिँ एउटा मिनिमम टार्गेट लिने हो भने जेनरली थर्ड वेभ पुग्ने भनेको चाहिँ 1.618 को लेभल हो र यो चाहिँ एउटा 711 को लेभल छ। यो लेभलमा पुगेपछि चाहिँ एउटा मेजर डाउन पनि आउन सक्छ, जुन चाहिँ एउटा फोर्थ वेभको डाउन हुन्छ र एउटा सिम्पल खालको यहाँ करेक्सन आउन सक्छ। र यो यदि फोर्थ वेभको करेक्सन पनि होल्ड गर्छ भने त्यसपछि चाहिँ यो एउटा फिफ्थ वेभको लागि चाहिँ मुभ गर्छ र ओभरअल जुन यो फिफ्थ वेभ छ यसको टार्गेट भनेको चाहिँ 880 को लेभल छ। र अहिले नै यो फिफ्थ वेभलाई फोकस गर्ने भन्दा पनि हामीले चाहिँ थर्ड वेभको टार्गेट राखेर चाहिँ ट्रेड गर्दाखेरि राम्रो हुन्छ। यो थर्ड वेभको टार्गेट हिट भएपछि त्यसपछि कस्तो खालको चाहिँ यसले करेक्सन दिन्छ र कुन लेभलमा आएर चाहिँ फोर्थ वेभ कम्प्लिट हुन्छ त्यो अनुसार अझै राम्रो खालको चाहिँ यहाँ टार्गेट चाहिँ निकाल्न सकिन्छ। र ओभरअल यसको यहाँनिर चार्ट हेर्ने हो भने एकदमै बुलिस यहाँनिर फर्मेसन भएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। प्राइस एकदम इम्पल्सिभली बढिरहेको छ र करेक्सनहरू एकदमै सानो खालको आइरहेको छ। त्यसैले यसको जुन प्राइस अझै माथि जाने प्रोबेबिलिटी चाहिँ अझै नै हाई छ। जुन एउटा प्रिभियस हाई थियो यो 560 को लेभल, यो पनि यसले ब्रेक गरिसक्यो र यसको माथि क्लोज भइसकेको छ। त्यसैले ओभरअल यसको चार्ट चाहिँ एकदम पोजिटिभ छ र तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला र आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ अझै बढ्न सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। तपाईँहरू यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो बताएको हो र यदि तपाईँहरू चाहिँ इलियट वेभ थ्योरी सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले इलियट वेभ थ्योरीको प्लेलिस्ट राखिदिएको छु, त्यो भिडियोबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने पनि मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।